1974 AD एउटा स्ट्याब्लिस्ड ब्यान्ड हो, एउटा लोकप्रिय ब्यान्ड हो र उनीहरूको एउटा गीत जुन गीतले यस ब्यान्डलाई लोकप्रिय बनायो भन्दाखेरि दुई मत नहोला। त्यही गीतलाई प्रेजेन्ट गर्न आउँदै हुनुहुन्छ एकजना प्रतियोगी जसले सिलगढीमा आफ्नो अडिसन दिएर सेलेक्ट भएर टप 30मा आफ्नो जग्गा बनाउनु भएको छ। अनि उहाँ हुनुहुन्छ अनमोल भित्रीकोठी। अनि उहाँको जुन गीत रहेको छ त्यो गीत हो सम्बोधन।
Good afternoon, sir. Good afternoon, everyone.
Good afternoon Anmol, मार्गी लागिरहेको हो?
हजुर,
ठिकै छ, सबैलाई लागिरहेछ यसपालि। अहिले सिजनै छ मार्गीको। कुन चाहिँ गीत पर्यो तपाईँलाई यसपालि?
सम्बोधन।
सम्बोधन, 1974 AD।
हजुर, Ready sir.
Ready? Musicians ready? लु त्यसो भए सुरु गरौँ।
सम्बोधन तिमीलाई गर्दैछु म, सिकेका ती सबै धुनहरूले समर्पण गीत यो गर्दैछु म तिम्रै ती मिठा रागहरूले। छाडी गयौ हामीलाई जीवनको यो मोडमा, सम्झना भई बिलायो हावासँगै उडी गयो, याद मात्र अब रह्यो। सम्झना मुटुमा आइरहन्छ, बिथोल्छ वियोगका पलहरूले, टाढियो तिमी नभेट्ने गरी अँगाल्छ तिम्रै भावनाले। छाडी गयौ हामीलाई जीवनको यो मोडमा, सम्झना भई बिलायो हावासँगै उडी गयो, याद मात्र अब रह्यो। छाडी गयौ हामीलाई जीवनको यो मोडमा, सम्झना भई बिलायो हावासँगै उडी गयो, याद मात्र अब रह्यो। सम्बोधन तिमीलाई गर्दैछु म, गुन्जेका यी सबै धुनहरूले। Thank you.
ओके, अनमोल, निकै कन्सियस देखिन्छ, डर लागिरहेको थियो? मार्गीले नै हो। सो एकदमै घोप्टेर गएको गएकै एकदमै कन्सियस भयो नि। नो डाउट सिङ्गिङ राम्रो थियो। अलिकति अलिकति म पहिल्यैदेखि फर्स्ट राउन्डदेखि नै मैले भन्दै थिएँ कि सिङ्गर्सहरूले अलिकति अलिकति अडियन्ससँग इन्टरेक्ट गर्ने कोसिस, नभए पनि अलिकति आँखा खोलेर अलिकति यताउता हेर्दै गाइदियो भने अझ राम्रो हो, होइन? आँखा त बन्द गर्नुपर्छ, तर अब तपाईँ एकदम घोप्टे घोप्टेकै चाहिँ गर्नु भएन। मलाई त्यही कारण लागेको, तपाईँ कन्सियस हो कि नर्भस हो कि जस्तो पनि लाग्दै थियो। सो मार्गीको कारणले पनि होला, तर त्यही केही छैन। एनिवेज, गीत राम्रो थियो, फिल राम्रो थियो है त। All the best.
Thank you, sir.
Anmol.
Sir.
यो जनरको लागि पर्फेक्ट मलाई भोइस लाग्यो है, अनि म्याच पनि भयो। लाइक एड्रिनको जुन चाहिँ एउटा मोडुलेसन गर्ने जुन चाहिँ टेक्निक छ, त्यो त्यसमा छ, तर तिम्रोमा चाहिँ लिमिटेड थियो क्या गीतलाई चाहिएको, त्यो चाहिँ मलाई मन पऱ्यो। अनि भोइस कन्ट्रोल, पिच कन्ट्रोल चाहिँ एकदम मलाई मन पऱ्यो। अनि यो जनरमा तिमीले भविष्यमा एल्बमहरू निकाल्यो भने पनि अभियसली मलाई श्रोताहरूले मन पराउँछ जस्तो लाग्यो। अनि Practice चाहिँ छोड्नु भएन।
Thank you, sir.
Okay, thank you.
अनमोलको टोनल क्वालिटी साँच्चै नै मिठो लाग्यो हो। यो गीतलाई चाहिएको टोनल क्वालिटी पाइरहेको छु। एड्रियनको फिललाई पनि पुरै प्रेजेन्ट गरेकै हो है। त्यो अगाडिको त्यो डिस्टर्बेन्स चाहिँ अर्कै हो कुरा हो, र पनि जुन चाहिँ कन्टिन्यू भयो त्यो कन्टिन्यूलाई जस्टिफाई गरेर आएको छ। खुसी लाग्यो भाइको एउटा आवाज सुन्न पाउँदाखेरि। मिठो छ, भविष्य राम्रो छ र मेरोबाट धेरै धेरै शुभकामना छ।
Thank you, sir. Thank you.